दिल्लीको बीजेपीले त छुट्टै राज्य त छोडिदिनुहोस्, 11 जात गोष्ठी पनि दिँदैन, दिँदैन, पीपीएस पनि दिँदैन। हामीले जनमुक्ति मोर्चामा हुँदाखेरि पटक पटक त्रिपक्षीय वार्तामा जाँदाखेरि डकुमेन्ट्स दिइसकेका छौँ उहाँहरूलाई, हामी किन बङ्गालमा बस्दैनौँ भनेर। त्यो डकुमेन्ट्स हामीले त्यति बेला दिँदाखेरि गृह सचिव जीके पिल्लै हुनुहुन्थ्यो। जीके पिल्लैलाई दिएको हामीले, गृह मन्त्रालयमा दियो हामीले। अहिले पनि त्यो रेकर्ड छ, भारत सरकारले सबै रेकर्ड राखेको हुन्छ। त्यत्रो कागज पत्र पाइसकेर पनि अहिले इन्टरलोक्युटर पठाउनु भनेको चाहिँ त्यो बुझेर पनि बुझ पचाएको हो। अनि हामी भन्छौँ नि, यहाँनिर एकजना भाइ दार्जिलिङको एमएलए खिरको कुरा गर्थ्यो हामीलाई, यहाँ आएर खिर पाक्दैछ, हल्ला गर्नु हुँदैन, खिर घोप्टाइदिन्छ। अस्ति मैले भनेको थिएँ, तिम्रो खिर के भयो, खिर घोप्टाइ पठाए क्या आफैले भन्दाखेरि मलाई के भन्यो भने, यिनीहरूलाई भन्नु हुँदैन, त्यो अमर लामाको कपाल सेतो चाहिँ खिर घोप्टाउँदाखेरि कुनी के भएको भनेर मलाई भन्यो। अब खिर त मिठो खालको खिर पकाउँदा कसैले लुकाएर पकाउनु सक्छ भन्नुहोस् त? खिर पकाउँदाखेरि चाहिँ कसैले चाल नपोस् भनेर भन्नु सक्नुहुन्छ तपाईँहरूले? गाउँमा मिठो खिर पाक्यो भने पल्लो घर माथि अरू अरू घरले अघि नै गन्ध थाहा पाइसकेको हुन्छ। तर यो खिर त यस्तो खिर हो, हामी सबैको लागि पकाउने खिर चाहिँ कसरी उसले त्यस्तो गोप्य पाराले पकाउनु सक्छ? खिर पो पकायो कि भनेको त भर्खर के खान्छ तिमीहरू भनेर सौदाको लिस्ट बनाउने इन्टरलोक्युटर पो पठाए। इन्टरलोक्युटर भनेको त सौदाको लिस्ट लेख्ने हो। अब खिरको सबैले खिरको कुरा गर्छ होला, त्यहाँ खिरको मरमसलाको, खिरको चामल, खिरको के अरे चिनीको कुरो, दुधको कुरो लेख्छ कि भनेको अस्ति तपाईँहरूले देख्नुभयो त। विभिन्न राजनैतिक दलहरूले इन्टरलोक्युटरहरूसित भेट्दाखेरि, इन्टरलोक्युटरसित भेट्दा के भयो थाहा छ तपाईँहरूलाई? आफ्नो आफ्नो माग राख्यो। त्यहाँ त खिचडीको लिस्ट पो भयो, खिर होइन खिचडीको। एउटाले भन्यो युनियन टेरिटोरी, अर्कोले भन्यो युनियन टेरिटोरी भन्ले त भन्यो तपाईँहरूले राज्य दिनु सक्नुहुन्न भने हामीलाई युनियन टेरिटोरी मात्रै भए पनि दिनुहोस्। अब अर्कोले चाहिँ गयो हामीलाई बीटीआर जस्तो दिनुहोस् पनि भन्छ, अर्कोले छैटौँ अनुसूची। अनि इन्टरलोक्युटर आफै पजल भयो। अनि अहिले चाहिँ एक्लो एउटा दल कुदेर गयो माथि। योपालि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको साङ्गठनिक सभामा जनताहरूको उपस्थिति देखेर राजु भाइले अस्तिको दिन चाहिँ प्रधानमन्त्रीलाई के एउटा अनुरोध गर्यो भने, योपालि विधानसभा चुनाव अगाडि एकचोटि तपाईँ दार्जिलिङ भ्रमण गरिदिनुहोस् भने। खबर कागजमै छ यो, अहिले यो न्युज एकदम अग्रिम उसमा छ दार्जिलिङ विषय लिएर। उसले योपालि देख्यो, उसको 7वटा एसेम्ब्ली सेगमेन्टमा, पहाडको 3वटा सेगमेन्टमा मान्छेले बीजेपीको असली चरित्र बुझिसके, अब हामीलाई भोट हाल्दैन भनेर प्रधानमन्त्रीलाई यहाँ ल्याउने। अनि प्रधानमन्त्रीले एकचोटि बोल्दा हामी सबै फेरि लहै लहैमा लागेर भोट हाल्छ कि भनेर चाहिँ राजु भाइले एउटा सेपरेट एउटा निमन्त्रणा प्रधानमन्त्रीलाई दिएको छ। अनि यसमा आश्चर्यचकित हुने कुनै कुरो छैन, मलाई लाग्छ प्रधानमन्त्री आउनु पनि सक्छ। अहिले यो बीजेपी अघि एकजना भाइले भन्यो पञ्चायतको चुनावमा एमपी आएर बोल्छ अन्त यहाँ भोट माग्छ, यो त अघि हामीले कहिले नदेखेको। अगाडि मनमोहन सिंह प्रधानमन्त्री भए 10 वर्ष, कुनै दिन विधानसभाको चुनावमा सिलगढीमा आएर भाषण दिएको तपाईँले सुन्नुभयो? प्रधानमन्त्रीहरू आउँदैन थियो एमएलए को इलेक्सनमा। अहिले त एमएलए को इलेक्सनमा प्रधानमन्त्री तलबाट भन्छ तपाईँहरूलाई, 11 जात गोष्ठीको डल्लैको नाम भन्छ, नरेन्द्र मोदीले सबै राम्रै भन्छ, राई लिम्बू गुरुङ, गुरुङको चाहिँ राम्रो भन्दैन, तपाईँले याद गरिराख्नुहोस्, गौरङ भन्छ, फेरि आएर भन्छ होला गौरङ। अनि बीजेपीलाई यति नजिकबाट हामीले देखिसकेपछि है अब फेरि बीजेपीलाई नै भोट हाल्नु। तपाईँलाई थाहा छ त 2009मा हामीले बीजेपीलाई भोट दिएर पठायौँ यहाँबाट। जसवन्त सिंहलाई बीजेपीको उम्मेद्वार बनाएर ल्याउँदा म अग्रिम पङ्क्तिमा थिएँ गोर्खा जनमुक्ति मोर्चाको नेतृत्वमा। जसवन्त सिंह राम्रो मान्छे हो इन्डिभिजुअली, हामीले हाई प्रोफाइल भएको एउटा एमपीको क्यान्डिडेट जसवन्त सिंह पायौँ, मान्छे राम्रो थियो। त्यति बेला तपाईँहरूलाई भोटर लिस्टमा तिम्रो नाम कसरी पस्यो, तिम्रो बाउ कहाँ जन्मेको, तिम्रो आमा कहाँ जन्मेको, तिमी जन्मेको कागज खै भनेर सोध्यो? 2009मा सोधेन नि। सोधै नसोधिकन 2,65,000को मार्जिनले हामीले जिताएर पठायौँ। दार्जिलिङको चुनावी राजनीतिमा त्यो एउटा रेकर्ड थियो। त्यसपछि 2014मा अहलुवालिया ल्यायो। अहलुवालिया ल्याउँदाखेरि हामी जनमुक्ति मोर्चामा थिएनौँ, रेकर्ड मार्जिनले जिताएर पठायौँ, हाम्रो कागजहरू सोधेन। 2019 र 2024मा राजु भाइलाई पनि जिताएर पठायौँ। तर आज 2026मा विधानसभाको चुनावको अगाडि चाहिँ एसआइआर ल्याएर हामीलाई दुनियाँभरको कागजपत्र माग्दैछ। तपाईँहरूलाई पनि धेरैलाई माग्यो होला, यहाँ माग्यो कि मागेन भन्नुहोस् त। अन्त हाम्रोमा त भोट हाल्ने अधिकार छ कि छैन तिनीहरूलाई थाहै थिएन रहेछ त। त्यत्रोपल्ट हाम्रो भोट लगेर जितेर गएर चाहिँ अहिले आएर हामीलाई कागजपत्र पनि यस्तो हामीलाई मात्र होइन, हामी त के हो र सानो जग्गाको मान्छे, हामी त्यसै पनि ट्राइबलको स्टेटस मागिरहेका छौँ। ट्राइबल भनेको पछौटे हो। अमर्त्य सेन जस्तोलाई पनि छोडेन बीजेपीले। डाक्टर अमर्त्य सेन जसले चाहिँ नोबेल प्राइज पाएको इकोनोमिक्समा, नोबेल प्राइज भनेको त विश्वको सबभन्दा ठुलो। अनि पछि उसले नोबेल प्राइज पाएर आएपछि देशमा पनि उसलाई भारत रत्न दियो। भारत रत्न पाउने अमर्त्य सेनलाई पनि हियरिङको नोटिस यो बीजेपीले। अचम्म होइन अन्त? भारत रत्न पाएको अमर्त्य सेनलाई पनि तिम्रो आमा र तिम्रो उमेर मिलेन भनेर नोटिस दिने बीजेपी। अनि हामीलाई छोड्छ? अहिले हामीलाई के दिन्छ भन्दाखेरि हाम्रोबाट उनीहरूले त कागजमा अझै आउँछ। हिजो मैले देखेको थिएँ कहाँनिर एनआरसी आउँदैन भनेर, एनआरसी अवश्य ल्याउँछ। यो एसआइआर पनि सानोतिनो एनआरसी हो। तपाईँलाई थाहा छ 2003मै डिजिटाइज भइसकेको भोटर लिस्ट हो। यिनीहरूले फेरि खोलेर यहाँनिर सोध्दैछ हामीलाई। यहाँनिर बङ्गलादेशबाट आएको घुसपैठीहरूको विरुद्धमा मात्र होइन एसआइआर, हामीमाथि पनि यिनीहरूको धेरै शङ्का छ। यिनीहरूले हामीलाई विश्वास गर्दैन बीजेपीले। अनि यत्रो दुःख पाइसकेपछि अहिले रासनको कुरा पनि निक्लिँदैछ। गाडी मोटर बाइक हुनेले अब रासन पाउँदैन भन्ने कुरो निकाल्दैछ। यो उनीहरूको एजेन्डा छ। अनि हामी चाहिँ भोट दिँदै अझै यो पार्टीलाई बलियो बनाउँदैछौँ। यो कुरो तपाईँले राम्ररी सोच्नुहोस्।